हजुर, आफन्तहरू आफ्नो घरबाट बुवाहरू अनि मामाहरू जो कोही पनि आएपछि मलाई यस्तो बनायो चिर्यो भनेर चाहिँ पेट कपडा फर्काएर देखाइदिन्छ। ल बाबु हेर दि, हेर हेलो छोरी, काँसो लागेपछि।
नमस्कार, रातो पर्दा टिभीमा तपाईलाई स्वागत छ। म गोरख। यति बेला हामी दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 दुधेनामा छौँ। एउटा निकै नै गाह्रो अवस्थाको एउटा बिरामीको भिडियो यति बेला हामीले सार्वजनिक गरिरहेका छौँ तपाईँलाई।
इन्डोस्कोपी गर्दा हेर्दा चाहिँ त्यही जुन लिभरको नसा, जुन ब्लड बाइपास गर्ने नसाहरू हुन्छ, हाम्रो लिभरमा दुईवटा नसाहरू हुन्छ, त्यो एउटा नसा चाहिँ ऊ जाम भएको छ।
र हाम्रो हाइलाइट्स देखेर पनि थाहा पाइसक्नुभयो र हेडलाइन्स देखेर पनि थाहा पाइसक्नुभयो। एकजना 3 वर्षीय बालक जो डाक्टर अथवा हस्पिटलको कारणले गर्दा अहिले चाहिँ उनी बिस्तरामा छन्। यति बेला चाहिँ उनी बिस्तरामा छन्। नेपालका धेरै हस्पिटलहरूमा उहाँले चहारिसक्नु भएको छ, तर अहिलेसम्म उहाँको उपचारको चाहिँ कुनै टुङ्गो लागेको छैन।
अनि अप्सन गऱ्यो, अप्सन गरेको फेरि 4 दिनमै सिटी स्क्यान गरेर यो सिटी स्क्यान गरेर कतिको सक्सेस भयो भनेर हेर्नलाई हेर्दा सक्सेस भएको रहन्छ। त्यही 4 दिनमै फेरि पनि अर्को अप्सन, दोस्रो अप्सन गरेको।
उहाँ देशका विभिन्न हस्पिटल लगायत एपोलो हस्पिटल जुन दिल्लीमा छ त्यहाँ गएर योभन्दा पहिले चाहिँ त्यहाँ नै अपरेसन गर्नुभएको रहेछ। अपरेसन पश्चात बाबुको अवस्था निकै नै दर्दनाक छ र झोलाभरि धेरै डकुमेन्टहरू चाहिँ लगभग लगभग एउटा सपिङ ब्यागको एक झोला जति धेरै हस्पिटल चारेका डकुमेन्टहरू तपाईँहरूले देखि पनि सक्नुभएको छ। र अबको पालोमा चाहिँ ती बाबु जुन 3 वर्षीय बालक महेन्द्र ओलीको बारेमा चाहिँ उहाँको आमासँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ।
अनि त्योभन्दा एक्स्ट्रामा पछि फेरि 4 दिन बस्दा चाहिँ 7 लाख रुपियाँ पुगेको छ भनेर मलाई पैसाकै अभावले गर्दा अनि मैले डक्टरलाई सोधेको थिएँ कति समयसम्म बस्नुपर्छ, कति लाग्छ भनेर सोद्धाखेरि डक्टरले भन्नुभएको थियो समयको फिक्स हुँदैन, समयको पनि फिक्स हुँदैन र ब्यालेन्सको पनि फिक्स हुँदैन। कसैको ऋण पनि थिएन, खाइएको पनि थिएन। अब अहिले त सबै ऋणमै छ सर। अब घरमा विकट ठाउँमा छ, सल्यानको विकट ठाउँमा जग्गाहरू छ सर। मैले योभन्दा अगाडि धेरै सर नेताहरूलाई पनि भने, कतिपयहरूलाई उहाँले चाहिँ हुँदैन, सम्भव नगर, नसोच, अनि कहाँ बस्न त हामीलाई कुन ठाउँमा अमेरिका जान मन छ, तर चाहिँ अहिले यस्तो सोचमा नहिँड भनेर भन्नुभयो कतिपयहरूले मलाई। तपाईँ जस्तो तनावसँग म बच्चा बोकेर अफिसमै पनि गएको छु सर।
अनि के भएको म्याडम बाबुलाई?
सुरुमा उसलाई मुखबाट ब्लड आउने, दिशामा ब्लड दिशा हुने गरेको थियो।
हजुर
पहिलो लक्षण त उसलाई एउटा औषधि नै कानको इन्फेक्सन भएको कारणले नै एउटा औषधि खुवाउँदा सुरुमा देखिएको, फर्स्टचोटि त्यस्तो समस्या देखिएको।
हजुर हजुर।
अनि मैले नेपाल
सुरुमा चाहिँ चेकअप कहाँ गराउनु भएको?
सुरुमा उहाँ तपाईँको नेपालगञ्ज दुर्गा प्रधान बाल विशेषज्ञ डक्टरलाई उहाँ देखाएको मैले।
नेपालगञ्ज गराउनु भएको। हजुर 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 हजुर
उहाँबाट ल्याएँ, 10 दिन जति उहाँ राख्यो भर्नामा।
हजुर
अनि उहाँ चिकित्सक उहाँबाट ल्याएर फेरि घरमा 3 महिना राख्दा त्यसो 3-3 महिनामा समस्या फर्किरहेको थियो उसको।
हजुर।
अनि 3 महिनापछि मैले फेरि प्लेनमै काठमाडौँ लगेँ।
अनि त्यतिखेर त्यो दुर्गा प्रधान जो नेपालगञ्ज भन्नुहुन्छ नि, उहाँ डाक्टर साहबले केही भन्नु भएन?
हजुर,
तपाईँको क्रिटिकल अवस्था छ, अलिक टाढै लैजानुहोस् भनेर त्यस्तो खालको केही भन्नु भएन?
उहाँले छैन केही छैन, नर्मली हो समस्या, यो कहिलेकाहीँ बच्चाका भित्र नसाहरू फुट्न सक्छ, पाचनको नसा फुटेको हो, अनि त्यस कारणले गर्दा यस्तो भएको हो, केही छैन, अब यदि समस्या भयो भने चाहिँ फेरि ल्याउनु होला भन्नुभएको थियो।
हजुर हजुर
अनि मैले फेरि 3 महिनापछि त्यो समस्या आएपछि मैले यहीँ तुलसीपुर बाल विशेषज्ञ डक्टरलाई देखाएँ।
हजुर हजुर
यो समस्या के कारणले भएको हो, कहाँ भएको हो भन्ने कुरा इन्डोस्कोपी गरेर हेर्नुपर्छ, हाम्रो मध्यपश्चिममा इन्डोस्कोपीको व्यवस्था छैन, काठमाडौँमा नै लानुपर्छ भन्नुभयो।
हजुर हजुर
अनि त्यतिखेर मेरो बच्चाको धेरै नै अवस्था धेरै श्रेष्ठ अवस्था थियो।
हजुर।
मैले चाहिँ एम्बुलेन्स अनि गाडी मार्फत लग्न नसकेर प्लेनमा लगेको।
सुरुमै बेहोस पनि हुनुहुन्थ्यो?
नै त्यस्तो बेहोस त भएको थिएन।
हजुर
त्यतिखेर एकदम स्ट्रेस भई कमजोर भएर ज्वरो धेरै भएको, अनि खाना नखाने, पानी पनि ननिने भएको थियो।
हजुर हजुर।
बेहोस त यो यति अवस्था भयो, अहिलेसम्म बेहोस भएको छैन।
ए
यो अवस्थासम्म उसलाई बेहोस हुनु परेको छैन सर।
हजुर। अनि
यो अवस्थासम्म मैले अरू कुनै रोगको औषधि पनि खुवाएको छैन, अहिलेसम्म मैले ज्वरोको सिटामोलको औषधि पनि मैले खाएको छैन, जुन यही समस्याको लागि 2 वर्ष भ्यायो सर।
अनि त्यसपछि काठमाडौँ कुन कुन हस्पिटलहरूमा जानुभयो?
सुरुमा म त्यसपछि उसमा गएँ, पहिला बालकान्तिमा गएको, बालकान्तिमा गएँ।
हजुर हजुर
बालकान्तिमा जाँदा चाहिँ बालकान्ति डक्टरले इन्डोस्कोपी गरेर हेर्नुपर्छ, यहाँ मेसिन बिग्रेको छ, सिटी स्क्यान गर्नुपर्छ, मेसिन बिग्रेको छ भन्ने। अनि बाहिर अन्तर्राष्ट्रियमा, नर्भिकमा, यस्तो बाहिरी अरू हस्पिटलमा चाहिँ रिपोर्टको लागि पठाउनु भयो उहाँहरूले।
हजुर
त्यो रिपोर्टमा चाहिँ नर्भिककै डक्टर विनिता जोशीले हेर्नुभएको थियो त्यतिखेर।
हजुर
इन्डोस्कोपी गर्दा हेर्दा चाहिँ त्यही जुन लिभरको नसा, जुन ब्लड बाइपास गर्ने नसाहरू हुन्छ, हाम्रो लिभरमा दुईवटा नसाहरू हुन्छ, त्यो एउटा नसा चाहिँ ऊ जाम भएको छ।
हजुर हजुर हजुर
मेन नसा चाहिँ मुटुनिरको, त्यही कलेजोनिरको नसा जाम भएको छ, खुम्चिएको छ। यसलाई अपरेसनै गर्नुपर्ने हुन्छ अथवा ब्यान्डेज गर्नुपर्ने हुन्छ।
हजुर
बच्चा अहिले सानो छ, अब अलि ठुलो भयो भने के तौल 9 केजी बढेपछि हेरौँला ल्याउनु होला भन्नुभएको थियो।
हजुर
अनि फेरि मैले त्यही गरेँ, 1 महिना त्यहाँ लाग्यो सर चेकअपको लागि। अनि कहिले मेसिन बिग्रिने, कहिले के, 1 महिना त्यहाँ लागेपछि त्यतिखेर मेरो न्यूनतम खर्च 80,000 भएको थियो।
हजुर
अनि फेरि घरमा ल्याएँ मैले, घरमा ल्याउँदा फेरि 3 महिना चाहिँ रिपिट भइहाल्यो त्यो समस्या।
हजुर
फेरि 3 महिनामा 4 महिनामा समस्या रिपिट हुन्थ्यो। अनि त्यसै गरेर मैले 1.5 वर्ष काठमाडौँ लने ल्याउने लने ल्याउने गरेर 1.5 वर्ष त्यही मेरो त्यसै बित्यो सर।
हजुर। अनि डाक्टरहरूले पनि यस्तो ठाउँमा लैजाने त्यस्तो क्रिटिकल अवस्था त केही बताउनु भएन है?
अहिले हजुर, बच्चाको ह्याबिट त्यतिखेर भन्नुभएको सब डक्टरहरूले भिजुअल गरेर राख्ने, यसको धेरै राम्रो, अरू सम्पूर्ण अवस्था राम्रो छ, प्रत्येक अङ्ग राम्रो छ, अनि बच्चाको ह्याबिट पनि धेरै राम्रो छ भनेर सब सरहरू डक्टरहरूले भन्नुहुन्थ्यो, हुन्छ नआत्तिनु, 100मा 100 95% हामी बच्चा चाहिँ राम्रो हुन्छ भनेर ग्यारेन्टी दिनुभएको थियो सरहरूले।
हजुर हजुर
अनि बिचमा लग्दा ल्याउँदा त्यो यही उसको अपोलोकै नर्भिककै विनिता जोशी डक्टरले पनि भन्नुभएको थियो, अपरेसनै गर्नुहुन्छ भने चाहिँ त्यहीँ इन्डिया लानुपर्छ, ब्यान्डेज गर्नुपर्छ भने 9 केजी सम्भव छैन भन्नुभयो।
हजुर हजुर। नेपालमा सम्भव छैन भन्नुभएको थियो? ए
पहिला 9 केजी आएपछि म ब्यान्डेज गरिदिन्छु, ब्यान्डेज चाहिँ हामीसँग अहिले मेसिन ठुलो छ भन्नुभयो।
हजुर।
अनि 9 केजी के 10 केजी पुगेपछि पनि मैले बच्चा लग्दाखेरि उहाँले ट्राई गर्नुभयो, गर्नको लागि ट्राई गर्नुभयो। उहाँले भन्नुभयो मेरो यन्त्र चाहिँ ठुलो भयो, बच्चाको नसा एकदम सानो भयो, पाइप राख्नुपर्ने हुन्छ, सम्भव भएन, अब यहीँ गर्ने 15 केजी तौल बढ्नुपर्छ भन्नुभयो।
सानो भयो। हजुर
पहिला चाहिँ 8 केजीबाट 9 केजीमा गरिदिउँला भन्नुभयो। अनि पछि 10 केजी 11 केजी बच्चा जाँदा पनि 15 केजी तौल हुनुपर्छ भन्नुभयो। अनि अर्को कुरा उहाँले भन्नुभयो, अब अन्तिम विकल्प के छ त डक्टर भनेर, अब अप्सनदेखि अरू विकल्प छैन। हेर्नुहोस्, तपाईँ 15 केजी पुग्दा पनि बच्चा धेरै, अब अहिलेसम्म पो भाग्यले तपाईँलाई साथ दिएको छ, बच्चा त्यस्तो केही भएको छैन, त्यति टाढाको ठाउँमा हुनुहुन्छ, विकट ठाउँमा हुनुहुन्छ, त्यस कारणले गर्दा जतिखेर पनि गाह्रो हुनसक्छ तपाईँ घरमा भएको नभएको अवस्थामा, त्यही भएर अपसनै गर्नुपर्छ, अपसनको लागि दिल्ली नै लानुपर्छ भनेर उहाँले पनि भन्नुभएको थियो। र अर्को प्लस नेपाल मेडिकल कलेजले पनि त्यही भनेर अन्तिममा
हजुर। धेरै धेरै काठमाडौँको धेरै जस्तो हस्पिटलहरूमा चाहिँ देखाउनु भएको रहेछ है। अन्तर्राष्ट्रिय मैत्री बाल अस्पताल, त्यस्तै गरेर टिचिङमा देखाउनु भएको रहेछ, अनि
हजुर
कान्तिमा भन्नुभयो। अनि लास्टमा चाहिँ तपाईँले
हजुर कान्तिमा, सुरुमा कान्ति अपोलो लग्दाखेरि नेपाल मेडिकल कलेजले नै रिफर गर्यो, उसले पनि त्यही हजुर रिफर गरेर हजुर
अपोलो लग्नुभयो। हजुर। नेपाल मेडिकल कलेजले रिफर गर्यो एपोलोमा है। अनि एपोलोमा गइसकेपछि के भयो?
उहाँ गइसकेपछि 10 दिन लाग्यो। उहाँको डक्टरले भन्नुभयो हामी सुरुबाट लेभलबाट चेकअप गर्छौँ, चेकअप रिपोर्ट के बताउँछ, अन्तिममा बायोप्सी गरेर हेर्नुपर्छ, बायोप्सी रिपोर्टले के बताउँछ भनेर भन्नुभएको थियो।
हजुर
अनि बायोप्सीमा यस्तो हुन्छ, जुन कलेजोकै कारणले गर्दा नसाको हानि भएको भएपछि उपचार नै हुँदैन बच्चाको, नसाको कारणले गर्दा कलेजोमा हानि भएको भने उपचार हुन्छ भन्नुभएको थियो।
हजुर
अनि बायोप्सी गरेर हेर्दाखेरि नसाकै कारणले गर्दा कलेजोमा हानि भएको देखाउनु भयो।
हजुर
अनि त्यसमा 10 दिन चाहिँ चेकअपमै लाग्यो।
हजुर
अनि त्यसपछि फेरि अप्सन हुन्छ भनेर चाहिँ मलाई फेरि पैसालाई मेकअप गरेर लगाएर 3 दिनमा बाहिर होटलमा बसेको थिएँ।
हजुर।
अनि
अपरेसन खास केसको अपरेसन गर्नुभएको?
अहिले खास त्यही लिभरकै नसाको,
लिभरको नसाको अपरेसन गर्नुभएको त्यति बेला?
हजुर लिभरको नसाको अपरेसन गरेको त्यतिखेर।
अनि त्यसपछि के भयो?
अनि अपरेसन गरेँ, अपरेसन गरेको फेरि 4 दिनमै सिटी स्क्यान गरेर यो सिटी स्क्यान गरेर कतिको सक्सेस भयो भनेर हेर्नलाई हेर्दा सक्सेस भएको रहन्छ।
हजुर
अनि बच्चा पनि त्यतिखेर आइसियुमै थियो, खाने खेल्ने गरेर धेरै कराउने अनि धेरै पेट फुल्ने भयो, यो पेट चाहिँ धेरै फुल्ने भयो।
हजुर
ऊ चाहिँ कराएको कराई खाना नगराएर खालि रोएको रोयो। अनि के कारणले यस्तो भयो भनेर हेर्दाखेरि सिटी स्क्यान गरेर हेर्दाखेरि अप्सन बिग्रेको अथवा सक्सेस नभएको देखायो।
हजुर।
अनि त्यही 4 दिनमै फेरि पनि अर्को अप्सन, दोस्रो अप्सन गरेको।
दोस्रो पटक पनि अपरेसन गर्यो त्यही हो?
दोस्रो अप्सन त्यसैमा अपरेसन गर्यो।
हजुर।
अनि त्योभन्दा एक्स्ट्रामा पछि फेरि 4 दिन बस्दा चाहिँ 7 लाख रुपियाँ पुगेको छ भनेर मलाई पैसाकै अभावले गर्दा अनि मैले डक्टरलाई सोधेको थिएँ, कति समयसम्म बस्नुपर्छ, कति लाग्छ भनेर सोद्धाखेरि डक्टरले भन्नुभएको थियो समयको फिक्स हुँदैन, यहाँ समयको पनि फिक्स हुँदैन र ब्यालेन्सको पनि फिक्स हुँदैन भनेपछि मैले उपचारै नगरेर आफ्नो हैसियतले नभएपछि मैले उठाएर ल्याइसकेको सर। बच्चा ल्याएर टिचिङमा लगेँ।
हजुर, अनि अहिले चाहिँ यतैतिर उपचार गराइरहनु भएको छ होइन?
अहिले चाहिँ अनि बालकान्तिमा लगेको थिएँ, बालकान्तिले टिचिङमै जा भनेर टिचिङमा गएँ। टिचिङमा गएर तपाईँको 45 दिनसम्म त मैले नर्मली एक दिन बापत 5000को औषधि चढाएँ सर।
हजुर।
अनि डक्टरले भन्नुभएको थियो यो औषधिले धेरै जसोलाई भएको छ तर 2 हप्ता 3 हप्तामा ठिक हुन्छ भन्नुभएको थियो सरले। मैले 45 दिनसम्म त्यो औषधि राख्दा पनि बच्चालाई चाहिँ 19को 20 नआउँदा, 20मा 19 नझर्दा औषधि रोक्न लगाएर अनि 60 दिनमै मैले डक्टरले जानु घर यसै गरेर बसाल्नु सक्नुहुन्छ, यो हस्पिटल लानु, धेरै सानो समस्याले मिस्टेकले यत्रो यस्तो तपाईँलाई समस्या निम्त्याएको छ, सक्नुहुन्न भनेपछि अब घरमा लानु, यहाँ त सकिँदैन भन्नुभयो। मैले उहाँलाई सोधेको थिएँ योभन्दा अन्यत्र बाहिर अरू हस्पिटलमा हुन्छ हुँदैन भनेर सोधेको थिएँ। अनि उता विनिता जोशीलाई पनि फोन गरेर सोधेको थिएँ, हुन त हुन्छ तर हुँ लानुपर्छ, हामी गर्दैनौँ अब यहाँ हामी हुँदैन भनेर उहाँहरूले चाहिँ अर्काकोले खोलेको भएर भनौँ यो डक्टरले भए पनि नेपालमा नचाहेको महसुस भएको छ सर अहिले।
ए, अपरेसन उता गरेको भएर अलिकति डेन्जर अवस्था देखेर पनि उहाँहरूले चाहिँ फेरि अपरेसन गर्न नचाहेको अवस्था त्यस्तो मानिरहनु भएको छ हजुरले होइन?
त्यो हजुर देखेर पनि नचाहेको त्यस्तो अवस्था छ मानेको। सरले डक्टरले प्रमाणित नै भनेको यसै हो, हामी चाहिँ हुँदैन, एउटाले बिगार्ने अर्कोले सफार्ने हुँदैन भनेर चाहिँ भनिसक्नु भएको छ।
ए ए, अनि कति खर्च लाग्यो त म्याडम यो अन्तरालमा?
त्यो भनिसक्नु भएको छ।
कति खर्च अहिलेसम्म गर्नुभयो?
मैले त 16 लाख त मेरो कार्ड इन्डियामै खर्च भयो सर।
हजुर,
अनि त्यसपछि मैले यहाँ ल्याएर जानुभन्दा अगाडि 6 लाख खर्च भएको थियो, अहिले आइसकेपछि पनि 5-6 लाख खर्च भइसक्यो सर।
लगभग 22-23 लाख रुपियाँ चाहिँ तपाईँ सकाइसक्नुभयो।
अब हजुर सर, अब त्यसमध्येको मेरो सबै ऋणै हो, अगाडिको त्यो 1-2 लाख पनि उसको बाबुले मेकअप गर्नुभएको होला, अरू त्यसमध्ये सबै चाहिँ ऋणमै हो सर।
हजुर हजुर, सर कता हुनुहुन्छ?
बाहिरतिर हुन्छ।
बाहिर हुनुहुन्छ है।
हजुर
सबै पैसाहरू बाबुको उपचारमै ठिक्क छ होला अहिले त होइन?
उपचारमै ठिक छ सर। अब
खर्च पर्छ यताउता, कसरी मेन्टेन गर्नुभएको छ?
छैन सर, अब योभन्दा अगाडि त त्यही घरमै अब खेती किसानी गर्ने यस्तो समस्या यस्तो दुःख पर्ला भन्ने महसुस पनि थिएन सर आफूलाई।
हजुर,
अब जस्तो त्यसो गरी गरेको थियो, कसैको ऋण पनि थिएन, खाइएको पनि थिएन। अब अहिले त सबै ऋणमै छ सर। अब घरमा विकट ठाउँमा छ, सल्यानको विकट ठाउँमा जग्गाहरू,
सल्यान कुन ठाउँ हो? ए, सल्यान।
पिमखोला त्रिवेणी गाउँपालिका पर्छ, अनि त्यस पनि लेखमै पर्छ सर, भित्री लेखमै पर्छ।
हजुर,
अब हुन्छ भनेर आसमै सबै।
यहाँ उपचारको लागि कोठा भाडामा बसिरहनु भएको?
हजुर यो उपचारको लागि यहीँ कोठा भाडामा बसेको, अब सल्यानमा सम्भव छैन।
हजुर
अनि यहीँ तुलसी उसमा रात अञ्चलमा यहीँ पानी निकाल्ने, यहीँ बस्ने, त्यही गरेर आएको सर।
हजुर हजुर। अनि बाबुको खुट्टाहरू पनि सानो सानो रहेछ है?
हजुर यो त पहिला त धेरै मोटो छ, 12 केजी तौल थियो, अहिले चाहिँ घट्दै यस्तैसम्म आइसक्यो सर।
हजुर हजुर।
अप्सन पछि नै यस्तो भएको सर।
ए, अनि उहाँले चाहिँ बाबुले चाहिँ खेल्ने मन गर्नुहुन्छ होला टाइम टाइममा। अनि खाना कस्तो खानुहुन्छ, के छ खाना कस्तो खानुहुन्छ, पचाउने यताउता के छ?
खान्छ, खानेकुराहरू त सबै माग्छ उसले, पहिले खाएको रोटी खान मन गर्छ, खाजा खान मन गर्छ, पहिलेकै पच्छ सर, तर साह्रो चिज खाएपछि अलि दुख्छ महसुस हुन्छ, अनि नखुवाउनु भन्नुभएको छ डक्टरहरूले।
पच्छ खाएको कुराहरू सबै ठिक छ? हजुर
मैले त्यो भएर खुवाउनु पनि खुवाउँदिनँ साह्रो चिजहरू।
हजुर
अनि अरू कुरा त सम्पूर्ण खानेकुराहरू खाने माग्ने, भोक लागेको बेला माग्ने, अनि खेल्न जान मन गर्ने, अनि यदि दिदीहरू गयो भने खेल्न गयो भने मलाई लैजाऊ भनेर रुने कराउने त्यस्तो पनि महसुस गर्छ सर उसले।
हजुर
अनि खानेकुरा त खाएको पच्छ, जे पनि पच्छ, तर नर्मली डक्टरहरूले खाना भनेको खाना मात्रै खुवाउँछु मैले, त्यो चाहिँ खुवाउँदिनँ अरू।
हजुर। त्यति बेला तपाईँको आमाको मन, बाबुले खेल्न मन गर्दाखेरि?
साह्रै पीडा लाग्छ सर, अब पहिले बच्चा पहिले खेलिराख्ने उ गरेको हुँदा त सर दुःख नै हुन्छ सर।
हजुर। अनि बाबुले बुवासँग फोन गरेर केही कुराहरू भन्नुहुन्छ?
पहिले त गर्थ्यो सर, अघि योभन्दा अगाडि त बिरामी नहुँदा मलाई चाहिँ उसले सबैभन्दा मन पराउने अत्यन्तै बाइक सर, बाइक अत्यन्तै मन पराउँथ्यो।
हजुर,
बाइक भन्ने अनि जतिखेर पनि फोन गर्ने गर्थ्यो। अहिले बिरामी भएदेखि गर्दैन। कहिलेकाहीँ अनि आफूले चाहेको कुराहरू भएन भनेपछि मोबाइल समातेर फोन लगाएर मलाई यस्तो दिएन बाबा भन्ने, रुने कराउने त्यस्तो गर्छ सर।
आफन्तहरूलाई पनि केही कुरा
हजुर, आफन्तहरू आफ्नो घरबाट बुवाहरू अनि मामाहरू जो कोही पनि आएपछि मलाई यस्तो बनायो चिर्यो भनेर चाहिँ पेट कपडा फर्काएर देखाइदिन्छ, सबै देखाइदिन्छ।
यो गोला गोलाहरू
खोइ कुनै कुनै डक्टरले आन्द्रा चाहिँ फुल्लिएको हो भन्छ, कतिपयले चाहिँ मासु नै जाम भएको।
हजुर देखाउन मिल्छ सर? हजुर, म उहाँलाई चाहिँ के भन्नुहुन्छ कि भनेर सोध्छु है। पक्कै पनि हजुरको यो पीडामा धेरै धेरै आदरणीय दर्शकहरू जो चाहिँ यस्तो पीडाहरू देख्नै सक्नु हुँदैन र उहाँहरूले चाहिँ धेरै त्यस्ता कामहरू गर्नुभएको छ जसले गर्दा धेरै कामहरू नै के अरे सर, सरी मिस्टेक, धेरै चाहिँ आदरणीय मनकारी आदरणीय दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
उहाँहरूलाई चाहिँ मैले अब मेरो यस्तो अवस्था छ जहाँसम्म उहाँको सहयोगले मलाई उहाँको दुई चार पैसाको राहतले मेरो छोराको उद्धार हुन्छ। त्यसको लागि केही रकमहरू अब उहाँहरूले सहयोग गरिदिएपछि मेरो छोराको सफल उपचार भएपछि मेरो छोराको जीवन बन्ने थियो। हुन त मलाई यस्तो हुनुपर्ने रहेछ सर, मलाई यो सम्भव थिएन।
कति वर्ष
मैले चाहिँ अलि यस्तो होला भन्ने मलाई महसुस पनि भएको थिएन। मलाई चाहिँ लाग्छ जहाँसम्म कुनै साथीहरूले, मेरो साथीहरूले यस्तो हेऱ्यो भने मलाई साह्रै अप्ठ्यारो महसुस हुन्छ सर। अब त्यही पनि अब मलाई बाध्य भएको छ, उहाँहरूले सहयोग गरिदिएमा म फेरि त्यही हस्पिटलमा लगेर उपचार गर्ने थिएँ भन्ने मेरो राहत भएपछि लान सक्ने मेरो सोच छ। उहाँहरूको सहयोग हुन्छ भन्ने मेरो आश भएको छ सर।
पक्कै पनि
मैले योभन्दा अगाडि धेरै सर नेताहरूलाई पनि भने, कतिपयहरूलाई उहाँहरूले चाहिँ हुँदैन, सम्भव नगर, नसोच, अनि कहाँ बस्न त हामीलाई कुन ठाउँमा अमेरिका जान मन छ, तर चाहिँ अहिले यस्तो सोचमा नहिँड भनेर भन्नुभयो कतिपयहरूले मलाई। तपाईँ जस्तो तनावसँग म बच्चा बोकेर अफिसमै पनि गएको छु सर, अफिसमै पनि गएको छु।
अफिसमा पनि हिँड्नु भएको छ है, कतिले नराम्रो शब्दहरू पनि बोल्नुभयो।
हजुर, म भनेछन् सर, कतिले नराम्रो शब्दहरू भनेको पनि छन् मलाई। उसको बाबुले पनि सुनि भन्नुभएको छ, अनि नराम्रो हुन्छ, सँग साथीहरूले हेर्छ भन्नुभएको छ। तर म गएँ, बच्चालाई बोकेर अफिसमै पनि गएँ, प्रत्येक नेताहरूलाई पनि मैले फोन मार्फत भनेँ, तर उहाँहरूले चाहिँ मलाई धेरै नराम्रो जवाफहरू दिनुभएको छ सर। त्यो मैले लेखेरै राखेको छु, मेरो मनमुटुमा छ सर, मैले भन्न सकेको छुइनँ। अनि त्यही भएर अब मलाई भन्न पनि अलि भन्नुभएको थियो, यति यस्तो जवाफ दिएको छन् हामीलाई, यस्तो भन्दा हुँदैन, कसले गर्छ र अनि भनेर चाहिँ मेरो बुढाले भन्नुहुन्थ्यो र नराम्रो नराम्रो जवाफहरू मलाई दिएको छन्